आज के राप्रपाले यहाँ चाहिँ फेरि के गर्न लागेको सर? चैत 15 फेरि तपाईँले त्यो नसेलाउँदै आज यहाँ चाहिँ के गर्दै हुनुहुन्छ फेरि? आदरणीय दर्शक, त्यहाँ एकदम यति बेला चाहिँ प्रहरी र आन्दोलनकारी बिच मुठभेड भएको जस्तो देखिन्छ। यहाँ चाहिँ प्रहरी र आन्दोलनकारी बिच झडप भएको छ। यहाँ गिरफ्तार गर्न खोज्दै गर्दा अलिकति अब यति बेला प्रहरी पछाडि हटेको छ। यहाँ एकजना नेतालाई चाहिँ पक्राउ गर्न खोज्दै गर्दा यहाँको भिड।
म यो चाहिँ आज यो गणतन्त्र भनाउँदाहरूको अराजकता धेरै नै भयो कि व्यथिति धेरै भयो। एउटा एयरपोर्टमा धरी 12 खर्ब खर्ब भ्रष्टाचार हुन्छ भने यहाँ अरूमा कति चाहिँ भइरह्यो होला, कति चाहिँ अनियमितता भएको छ, कति चाहिँ भ्रष्टाचार भइरहेछ। अब यो अबको 2-3 वर्षको भित्रमै अझै यिनीहरूले नै सत्ता कब्जा गर्ने हो भने अबको 2-3 वर्षमा अब यहाँ युवा युवती भन्ने कुरो 18 वर्षदेखि माथि र हजुरको 38 वर्षदेखि मुनिको युवा युवतीहरू कोही पनि देशमा बस्न नसक्ने नै अवस्था आइसक्यो। एउटा रोजगारको व्यवस्था छैन, खालि उनीहरू नै लुछाचुँडी गरिरहेछन्, उनीहरू भ्रष्टाचार गरिरहेछन्। एउटा जाबो विदेशबाट ल्याएको ऋणमा धरी उनीहरूको भ्रष्टाचारी छ भने यिनीहरूले यो निकम्मर सरकारले के चाहिँ गर्छ? केही गर्ने आशै छैन कि यिनीहरूको। त्यही भएर हामीले चाहिँ राज संस्था पुनर्स्थापना र प्रत्यक्ष निर्वाचित।
आदरणीय दर्शक नमस्कार, मेरो नाम झलक राणा। हामी चाहिँ आज यहाँ बानेश्वरमा आएका छौँ। तपाईँलाई पछाडि पृष्ठभूमिको एउटा भिड देखाइदिइहालौँ। यो भिड के भयो, आज किन फेरि यहाँ जम्मा भएको छ भन्ने कुरा हामी केही सोधपुछ गर्नका लागि यहाँ उपस्थित भएका छौँ। यति बेला मेरो बिचमा एकजना यो भिडमा आउनुभएका एकजना चाहिँ प्रदर्शनकारी हुनुहुन्छ। सर नमस्कार, यहाँको परिचय सर?
नमस्कार, म निरञ्जन थापा, रा.प्र.पा केन्द्रीय सदस्य।
आज के राप्रपाले यहाँ चाहिँ फेरि के गर्न लागेको सर? चैत 15 फेरि तपाईँले त्यो नसेलाउँदै आज यहाँ चाहिँ के गर्दै हुनुहुन्छ फेरि?
होइन, यो राप्रपाको यो घोषित कार्यक्रम हो होइन।
हजुर,
यो चाहिँ नि हाम्रो वैशाख 7 गते चाहिँ नि सामूहिक गिरफ्तारी होइन, अहिंसात्मक आन्दोलन जुन हाम्रो नेता धवल शमशेर, रविन्द्र मिश्रहरू तपाईँको अहिले हिरासतमा हुनुहुन्छ र अहिले हामीले यो देशमा
उहाँलाई चाहिँ तपाईँहरूको चाहिँ रिहाई गर्ने यो प्रदर्शन हो।
रिहाईको लागि पनि प्लस अब यो हाम्रो अहिले देश र मा व्याप्त यो जुन भ्रष्टाचार विसङ्गति विकृति छ, जनतामा जुन आक्रोश छ होइन, अहिले यो जुन व्यवस्थाले चाहिँ निकास दिन सकिरहेको छैन, त्यो मागको सम्बोधनको लागि पनि हाम्रो यो प्रदर्शन हो।
यो यसरी सडकमा आएर प्रदर्शन गरेर त सायद हुँदैन होला, तर वार्ता गर्नु पर्यो, संवाद पनि गर्नु पर्छ होला नि त।
होइन, वार्ता र संवादको लागि हामीले 40 बुँदे तपाईँको ऊ पनि बुझायौँ, ज्ञापन पत्र पनि बुझायौँ। हामीले अहिले रा.प्र.पा चरणबद्ध आन्दोलनमा छ होइन, हामी आन्दोलन गरिरहेछौँ। अहिले हामीले यो जनता जागृत भएर जुन अवस्था आइरहेछ अब होइन, यो देशमा यो अहिलेको व्यवस्थाले चाहिँ निकास दिन सकेन, जनताको मागलाई सम्बोधन गर्न सकेन र देशलाई को स्तर उन्नति गर्न सकेन र त्यस कारणले गर्दा अब जनताको लागि चाहिँ नि अब हामीले चाहिँ नि त्यो माग सम्बोधन गर्न चाहिँ हामीले यो अहिले प्रदर्शन गरिरहेछौँ।
तपाईँहरू चाहिँ देशमा फेरि एउटा एक किसिमको देशमा चाहिँ राजा आऊ देश बचाऊ भन्ने एउटा नारा ल्याउनु भएको छ, के सम्भावना छ देशमा नारा राजा ल्याउन?
होइन, यस्तो हामीले राजा आऊ देश बचाऊ भनेको भन्दा पनि अहिलेको अवस्था यहाँहरूले देखिरहनु भएको छ पत्रकार मित्रहरूले, अहिले जनताले राजा आऊ देश बचाऊ भनिरहेको अवस्था हो। हाम्रो आदर्शमध्ये राज संस्था र हिन्दू राष्ट्र हो, यो देशमा राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भन्ने हाम्रो माग हो। तर अहिले जनताले पनि यो कुरालाई मनन गरेर अब यो देशमा हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ भनेर यहाँहरूले अस्ति राजा फिर्ती सवारी पोखराबाट फिर्ती सवारी हुँदाखेरि देखिसक्नुभयो, त्यहाँ लाखौँ जनताको सहभागिता थियो। अहिले देशमा राष्ट्रिय झन्डा लिएर लाखौँ जनता उत्रिरहनु भएको छ, यो देशमा राजा चाहिन्छ भनेर। यो देशको सर्वोच्च शक्ति भनेकै जनता हो। जनताले यदि चाहन्छन् भने भोलि यो देशमा राज संस्था र हिन्दू राष्ट्र फर्किन सक्छ र त्यसको लागि राप्रपाले आफ्नो जागृति, आफ्नो प्रदर्शन, आफ्नो कार्यक्रम गरिरहेछ।
मलाई एउटा कुरा के प्रश्न पार्दिनुपर्छ जनतालाई आज? तपाईँहरू चाहिँ राजा ल्याउने तयारीमा हुनुहुन्छ होइन त?
हो राजा
हो, त्यसको अब म भन्छु, तपाईँहरू चाहिँ यो के देखिएको छ भने जनताले चाहिँ जनमानसमा के चाहिँ एउटा म्यासेज गएको छ भने राजा आऊ देश बचाऊ भन्ने छ। एक थरी चाहिँ त्यो सबै राजाहरू नक्कली छन् भन्दैछन् क्या जनताहरू। खासमा यो थोरै के प्रश्न पारिदिनु न।
खासमा यस्तो हो नि त, जुन 62-63मा जुन एउटा भ्रम बाँडियो, सपना बाँडियो, यो देशमा गणतन्त्र आएपछि, यो देशमा संविधान सभाको चुनाव भएपछि अथवा संविधान बनेपछि यो बन्छ त्यो बन्छ भनेर जुन एउटा सपना बाँडिया थियो, आज हेर्नुहोस् त हाम्रा नागरिकहरू विदेशमा मरेर काठको बाकसमा आउनु परेको छ। अफगानिस्तान, इराक जस्तो यो देश भइरहेछ। त्यही भएर हिजो गणतन्त्रवादीहरूले जति नै सपना देखाए पनि यो देशको स्तर उन्नति गर्न नसकेको अवस्था भएर अब हामीले यो देशमा राजा ल्याउनुपर्छ र हिजो र आजको मूल्याङ्कन गर्ने हो भने राज संस्था नै सही थियो, अब यो देशमा राजा चाहिन्छ भनेर जनताले बुझेका छन्।
यति बेला चाहिँ तपाईँहरूलाई एउटा आरोप पनि लागेको छ के भने तपाईँहरू चाहिँ दुई थरी राजावादी हुनुभयो भन्ने आरोप लागेको छ। दुई थरी राजावादी भयो के साँच्चै हो त तपाईँहरू?
होइन, हामी दुई थरी राजावादी होइन, सबै राजावादी एउटै हो।
तर एक थरीलाई चाहिँ नक्कली राजावादी भनिएको छ होइन?
होइन, नक्कली सक्कली आफ्नो ठाउँमा छ। यो देशमा जनताले राजा खोजिरहनु भएको छ, यो देशमा हिन्दू राष्ट्र खोजिरहनु भएको छ, आफ्नो मौलिकता, धर्म, संस्कृति, परम्परा खोजिरहनु भएको छ। आयातित तन्त्र र वादको विरुद्धमा जनता हुनुहुन्छ।
तपाईँ र दुर्गा प्रसाई चाहिँ किन अलग हुनुभयो?
होइन,
यसमा अलिक त प्रश्न पार्दैन न।
दुर्गा प्रसाईजीले नि आफ्नो काम गरिरहनु भएको छ, होइन, उहाँले आफ्नो अभियान चलाइरहनु भएको छ। राप्रपाले पनि राजनीतिक रूपमा आफ्नो काम गरिरहेछ, होइन। त्यही भएर हामी एकै ठाउँमा जोडिनुपर्छ भन्ने पनि छैन, होइन। हामी अहिले जुन पार्टीमा आबद्ध छौँ त्यो पार्टीले निर्देशित कार्यक्रमहरू अहिले हामीले गरिरहेछौँ।
तर दुर्गा प्रसाई त फेरि अलग धारको मान्छे जस्तो देखिनुहुन्छ नि त, फेरि
होइन, उहाँको विषयमा अब मलाई थाहा पनि छैन, होइन, उहाँले आफ्नो काम गरिरहनु भएको छ।
उहाँलाई पनि त राजा चाहियो हो नि त।
होइन, त्यो विषयमा चाहिँ म बढी बोल्न चाहन्न। मलाई अब रा.प्र.पा, राज संस्था, हिन्दू राष्ट्र, देश र जनताको बारेमा सोध्नुहोस् म भन्न चाहन्छु। र अन्य कुरामा चाहिँ नि मलाई अब यो विषयमा होइन मलाई थाहा पनि नभएर म उहाँको कुरामा चाहिँ अब उहाँले आफ्नो गतिविधि गरिरहनु भएको छ, यहाँ पत्रकार मित्रलाई पनि थाहा छ, होइन, अब भइरहनु भएको छ अहिले त्यो कुरा अब मैले भन्नु हुँदैन। अहिले राप्रपामा भइरहेका गतिविधिहरू, देश र जनताका पीडा, होइन, व्यथाहरू चाहिँ नि म भन्न चाहन्छु।
उसो भए राप्रपाको उद्देश्य चाहिँ के हो? अबको लक्ष्य के हो? बटम लाइन के हो राप्रपाको?
राप्रपाको उद्देश्य भनेको, राप्रपाको बटम लाइन भनेको यो देशमा राज संस्था हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सुशासन हुनुपर्छ, भ्रष्टाचार मुक्त देश हुनुपर्छ, जनता र देशको स्तर उन्नति हुनुपर्छ।
तपाईँहरू सडकमा भ्रष्टाचार मुक्त हुनुपर्छ भन्दै हुनुहुन्छ, तर यहाँ देशमा भ्रष्टाचार बढ्दैछ अझ धेरै।
हो, यसको लागि त हामीले अहिले यो प्रदर्शन गरिरहने, भ्रष्टाचार बढिरहेछ। हेर्नुहोस्, अस्ति भर्खर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा कति अर्ब भ्रष्टाचार भयो, यहाँहरूले पत्रकार साथीहरूलाई हो 10 अर्ब हो, हिजो कति काण्ड भयो, यस्ता काण्डहरू
10 अर्ब, 14 अर्बमा 10 अर्ब चाहिँ खाए भन्ने समाचार आयो। यो हो कि होइन? खासमा के हो? तपाईँ के भन्न चाहन्छ यसमा?
त्यही त भ्रष्टाचार छ त, त्यही भन्दैछु म। हिजो नेपालीलाई नक्कली भुटानी बनाएर मान्छेले पठाएको पनि अवस्था छ नि त। त्यही भएर यस्ता कुराहरूको विरोधमा रा.प्र.पा लागिरहेछ। जबसम्म यो देशमा सुशासन आउँदैन, जबसम्म यो देशमा भ्रष्टाचार मुक्त हुँदैन, जबसम्म यो देशमा राष्ट्र र हिन्दू राष्ट्र आउँदैन, तबसम्म रा.प्र.पा लागिरहन्छ, हामी लागिरहन्छौँ।
रा.प्र.पा गणतन्त्र सहितको संस्था, राज संस्था आगत गरे त्यो एउटा सिद्धान्त छ, तपाईँहरूको के हो त्यसमा? के राज संस्था मात्रै चाहिएको कि गणतन्त्र सहितको राजा चाहिएको तपाईँलाई?
होइन, गणतन्त्रमा गणतन्त्र भन्ने एउटा व्यवस्था भयो, राज संस्था चाहिन्छ, संवैधानिक छुट्टै छुट्टै कुरा हुने हो, होइन। त्यसलाई होइन,
तपाईँको रा.प्र.पा प्रवक्ता ज्ञानेन्द्र साई त त्यस्तै भन्नुहुन्छ जस्तो गणतन्त्र सहितको राजा।
कसले के भन्नुहुन्छ त्यो कुरा हामीलाई मतलब भएन। राप्रपाको कुरा भनेको यो देशमा हिन्दू राष्ट्र चाहिन्छ, यो देशमा संवैधानिक राज संस्था चाहिन्छ र यो देशको आर्थिक उन्नति हुनुपर्छ, सुशासन हुनुपर्छ, भ्रष्टाचार मुक्त देश हुनुपर्छ। राप्रपाको कुरा कुन व्यक्तिले के कुरा गर्छ भन्दा पनि हाम्रो विधान त हामी कुरा गर्छौँ। त्यही भएर हाम्रो विधानमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र चाहिँ हाम्रो बटम लाइन हो।
तपाईँको आजको यो आन्दोलन चाहिँ कसरी चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ?
यो आन्दोलन हाम्रो अगाडि बढिरहेको छ, यहाँले देखिरहनु भएको छ, अगाडि बढ्दैछ।
के अस्तिको जस्तै चाहिँ चैत 15 जस्तै गर्दै हुनुहुन्छ?
चैत 15 जस्तो हामी हिंसामा विश्वास राख्दैनौँ, हामी कसैको सार्वजनिक सम्पत्ति, कसैको व्यक्तिगत सम्पत्ति तोडफोड गर्दैनौँ। हामी अहिंसाको रूपमा आन्दोलन गरेर यो देशमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ।
अस्ति त्यो चैत 15लाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, चैत 15 एउटा त्यो दुःखद घटना हो, होइन, त्यो घटनालाई चाहिँ नि हामी अब दुःख व्यक्त गर्न चाहन्छौँ र त्यसको न्यायिक छानबिन, होइन, त्यसमा अब एकजना शहीद हुनुभएको छ, एकजना पत्रकार चाहिँ नि तपाईँको बित्नु भएको छ, होइन, उहाँहरूको आत्माको चिर शान्तिको कामनाको लागि र त्यसको निष्पक्ष छानबिन होस् र अपराधीहरूलाई कारवाही होस्, तर कुनै निर्दोष मान्छेलाई झुटा मुद्दा नलागोस्, उहाँहरूलाई चाहिँ नि दुःख दिने काम नहोस् भन्न चाहन्छु।
अन्त्यमा फेरि म पुनः दोहोऱ्याउन चाहेँ कि राजा ल्याउन सम्भव छ देशमा?
छ, मैले अघि नै भनिसकेँ नि तपाईँलाई, यो देशमा जनताले चाह्यो भने राजा अवश्य आउनुहुन्छ, सम्भव छ।
त्यही त पुरा सोधेको।
किन सम्भव छैन? हिजो यो देशमा गणतन्त्र आउन सम्भव थियो र यो 250 वर्ष यो देशमा राज संस्था थियो नि त, होइन, तर गणतन्त्र आयो भनेको जस्तै गणतन्त्रले कुनै त्यो राम्रो गर्न सकेन, कुनै विकल्प दिन सकेन। त्यही भएर राज संस्था यो देशमा अवश्य आउँछ, सम्भव छ।
अहिलेका मान्छेहरू जनमानसमा एउटा के सन्देश छ भने, भ्रामक छ भने गणतन्त्र त ठिक हो तर नेता चाहिँ खराब भयो भन्ने छ। तपाईँको यसमा प्रतिक्रिया धारणा के छ?
होइन, त्यस्तो होइन। जब तपाईँको सवारी चलाउने चालक नै ठिक छैन भने त्यो सवारी ठिक छ भनेर हुन्छ? चालकले पो गन्तव्य पुर्याउने हो।
यसको मतलब गणतन्त्र ठिक छ भनेको हो?
गणतन्त्र ठिक छैन। यो देशमा गणतन्त्र ठिक छ, नेता ठिक छैन भन्ने होइन, यो गणतन्त्र पनि ठिक छैन, यहाँका यो व्यवस्था चलाउने मान्छेहरू यो व्यवस्था नै परिवर्तन गर्नु अवस्था होइन, व्यवस्था बदल्न हाम्रो यो आन्दोलन हो।
यो व्यवस्था नै चेन्ज गर्नुपर्छ तपाईँको चाहिँ लक्ष्य हो। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।